2081 साल वैशाख 29 गते बुवा भीमप्रसाद खतिवडा र आमा उमादेवी खतिवडाको चाहिँ यो 71 वैवाहिक बन्धन चाहिँ अब पुरा भएर 72औँ यो वैवाहिक दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहिँ हामी लागि परिरहेका छौँ आमा।
हजुर।
अब तपाईँहरूले चाहिँ अब 2010 सालमा तपाईँहरूको बिहा भएको रहेछ। अब तपाईँ 11 पुगेर 12 वर्ष, बुवा चाहिँ अब 14 पुगेर 15 वर्ष लाग्ने बेलाको अब चाहिँ 72 वर्षसम्म चाहिँ अब तपाईँहरूले आफ्नो एनिभर्सरी यसरी चाहिँ मनाउँदै हुनुहुन्छ। यो झापाको घरमा चाहिँ हुनुहुन्छ आज। अब 8-10 दिन पछाडि अब काठमाडौँ जाने भनेर भन्ने हुन्छ। गर्मी बढ्दैछ झापाको। अब जीवन कस्तो कसरी चल्दैछ भन्ने कुरा चाहिँ अब यसो कुराकानीको क्रममा चाहिँ बताइदिनु न।
बुवाले बताउनुहुन्छ, म त केही पनि जान्दिनँ विषयमा।
ल बुवा, अब चाहिँ तपाईँहरूको चाहिँ दाम्पत्य जीवन, कसको छोरी, अब कहाँ कहिले बिहा गर्नुभयो भन्ने कुरा यसो चाहिँ यही चाहिँ अब वैवाहिक यो 71 वर्ष पुरा भएर चाहिँ 72 वर्ष लागेको उपलक्ष्यमा केही यसो जानकारी गराइदिनुहुन्छ कि?
2010 साल नलागिकनै
हजुर
आमाको दाजु खरानन्द पोखरेल, मेरो अब वर्तमान जेठु
हजुर
चाहिँ बुइनी दिन भनेर मेरो घरमै पुग्नुभएको थियो। त्यस बेला मेरो पिताजी हुनुहुन्न थियो, दाजु हुनुहुन्थ्यो र मलाई त्यहाँबाट हेरेर आउनुभयो र उहाँहरूले दिने मन्जुरी लिएर जानुभयो।
हजुर हजुर
पछि अनि मेरो मामा, दाजु, मेरा माइला भिनाजु समेत गएर केटी हेर्दाखेरि ठिकै छ, बिहा गर्ने निरो गरेर आयौँ भनेर भन्नुभयो।
हजुर
र 2009 सालको कुरो, 10 सालमा 10 साल लाग्ने बित्तिकै
हजुर
विवाह भयो।
हजुर
विवाह भइसकेपछि अनि म पढ्न गएँ, बनारसतिर बसेँ, आमा माइततिर बसी, सानैमा बिहा गरेको।
हजुर
अनि त्योभन्दा पछि म 15 सालमा एकपल्ट बनारसबाट आएँ।
हजुर
त्योभन्दा पछि 2 महिना बसेर बनारसै गएँ।
हजुर।
पछि अनि म 2020 सालमा, 19 सालमा आएर एकपल्ट कुलुङ हाई स्कुलमा पनि पढाएँ। मैले गाउँको सिंहदेवी प्राइमेरी स्कुलमा नि पढाएँ। त्यस पछाडि
पहाड कति सालमा छोड्नुभयो त?
मैले 20 सालमा छोडेको। 20 सालमा गएर 20, 21, 22 सालमा मैले त्रिभुवन युनिभर्सिटी अन्तर्गत मोरङ कलेजबाट बिए फाइनल दिएँ।
हजुर।
बिए फाइनल दिएर अनि हरैँचा भन्ने ठाउँमा एउटा स्कुललाई हाई स्कुल बनाउने भनेर मोरङको हरैँचा भन्ने ठाउँमा आएर गणेश मिडल स्कुलमा बसेँ।
मोरङको हरैँचा भन्ने ठाउँमा चाहिँ।
त्योभन्दा पछि म जनता हाई स्कुलको सेक्रेटरी पनि भएँ। त्यहाँ चाहिँ थाना निर्माण कमिटीको सदस्य पनि भएँ। लाइब्रेरीको चाहिँ अध्यक्ष पनि भएर त्यहाँलाई
अनि शिक्षक सङ्घ कि सङ्गठन के को
शिक्षक सङ्गठनको म केन्द्रीय सदस्य पनि भएँ इत्यादि भएर
कति कति सालतिर हो त्यो चाहिँ?
यो 2023 सालमा, 2023 सालमा त्यसरी त्यस प्रकारले धेरै सङ्घ संस्थामा त्यहाँ बसेर
तपाईँ 1996 साल भनेपछि 2023 भनेपछि 27 वर्षको उमेरमै अब शिक्षक सङ्गठनको चाहिँ केन्द्रीय सदस्य बनिसक्नु भएको थियो।
केन्द्रीय सदस्य भइसकिरहेको थिएँ।
विभिन्न सङ्घ संस्थामा 27 वर्षको उमेरमै अब चाहिँ अब एउटा जिम्मेवारी वहन गरिसक्नु भएको।
धेरै जिम्मेवारी वहन सकिरहेको थिएँ मैले।
हजुर
अनि त्योभन्दा पछि अनि काठमाडौँ गएर मलाई शिक्षण पेसामा त्यति रुचि लागेन, अनि जागिरतर्फ लागेँ। त्योभन्दा यता आएर गृहस्थाश्रममा चाहिँ 2029 सालबाट म सुरुङ्गा बसेको। अनि सुरुङ्गा काठमाडौँ, सुरुङ्गा काठमाडौँ हुँदै हुँदै बिचमा विभिन्न प्रकारका उद्योग धन्दाहरू पनि गरेँ।
हजुर हजुर।
अनि पछि माओवादीले उद्योग धन्दा गर्न दिएनन्, त्यसैले उद्योग धन्दा पनि अब पार्टनरलाई मारिदिइहाले। त्यसैले गर्दाखेरि अहिले त निष्क्रिय रूपमा बसिरहेको छु। अब
उमेर पनि त उमेरले चाहिँ अब
85 वर्ष पुगेर 86 वर्ष लागेँ। अब अहिले निष्क्रिय जीवन छ।
86 वर्ष भने त रिटायर नै, भागवतहरू चाहिँ अब पाठ गर्ने हो नि।
म आध्यात्मिकतातर्फ लागेर छु। म धार्मिक किताबहरू पढ्छु, अध्ययन गर्छु, त्यही गएर बसिरहेको छु।
हजुर भनेपछि अब 85-86 वर्षसम्म यो जोडी चाहिँ यसरी आनन्दले चाहिँ अब बसिराख्नु भएको छ। 72औँ चाहिँ अब यो वैवाहिक वर्षगाँठको चाहिँ अब यो कार्यक्रम पनि चाहिँ अब गरेको देखियो, रमाइलो लाग्यो। हजुरहरूलाई चाहिँ अब अझ आयु आरोग्यता चाहिँ बढेर जाओस्, जीवनमा कुनै कष्टहरू नपरोस्, सुख समृद्धि भएर चाहिँ बाँच्न पाइयोस् भन्ने शुभकामना साथ अहिले कुराकानीको क्रम चाहिँ यतिमै अन्त्य गरेको चाहिँ जानकारी गराउँछु। हस्त, धन्यवाद।